नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
मुलुकलाई नयाँ दिशा दिनका लागि कंग्रेस एमाले एक ठाउँ आउनु परेको एमाले नेता भट्टराईको भनाई, संशोधनका लागि सबै दललाई साथ लिने जिकिर।
सुदुरपश्चिम प्रदेशमा नयाँ सरकार गठनको तयारी सुरु। आइतबार 5 बजेभित्र नयाँ सरकारको दावी पेश, प्रदेश प्रमुखबाट आवह्वान।
सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रभित्र असन्तुष्टि चुलियो, नेतृत्वकै कमजोरीले पार्टी शिथिल भएको नेताहरूको आरोप, दोस्रो पुस्तालाई नेतृत्व दिनुपर्नेमा जोड।
सोमालियाको राजधानीको मोगाडिशुको एक समुद्र तटीय स्थानमा आत्मघाती बम आक्रमण, 32 जनाको मृत्यु।
र काठमाडौंमा जारी काभा वुमन्स नेसन्स भलिबल लिगमा भारतमाथि नेपालको ऐतिहासिक जित, भारत 3-2 को सेटमा पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेका नेता योगेश भट्टराईले मुलुकलाई नयाँ दिशा दिनका लागि कंग्रेस एमाले एक ठाउँ आउनु परेको बताउनु भएको छ। ताप्लेजुङ सरोकार केन्द्रद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा भट्टराईले देशलाई प्रयोगशाला बनाउँदा विकास र समृद्धिमा असर परेको भन्दै मुलुकलाई नयाँ दिशा दिनका लागि कंग्रेस एमाले एक ठाउँ आउनु परेको बताउनु भएको हो। उहाँले इतिहासको कठिन मोडमा कंग्रेस एमाले देशका लागि निकै योगदान गरेको भन्दै अब मुलुकलाई अघि बढाउनका लागि पनि एक ठाउँ आएको जिकिर गर्नुभयो। उहाँले अर्थतन्त्रलाई लयमा फर्काउनु पर्ने, विदेशी मुलुकको विश्वास जितेर लगानीको वातावरण बनाउनु पर्ने लगायतका विषयलाई सहज ढंगले अघि बढाउने धारणा राख्नुभयो। नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्नुपर्ने भएकाले कंग्रेस एमाले अग्रसरता लिए पनि सबै राजनीतिक दलहरूलाई एकसाथ लिएर जाने उहाँले बताउनुभयो।
चाहे त्यो शान्ति प्रक्रियामा होस्, चाहे संविधान निर्माणको बेलामा होस्, चाहे अन्य विभिन्न बेलामा होस्, लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरामा होस्, यस्ता केही ऐतिहासिक क्षणमा हामी एक ठाउँ आएका छौँ र मुलुकलाई सही दिशा दिने प्रयत्न हामीले गरेका छौँ। फेरि एकपटक यी दुईटा पार्टीहरूले यो पहल लिएका छन्। मलाई विश्वास छ, हामीलाई विश्वास छ कि यसले एउटा सकारात्मक सन्देश नेपाली जनताको बिचमा गएको छ। अर्थतन्त्रलाई लयमा फर्काउनु छ, राष्ट्रिय आत्मविश्वासलाई हामीले बढाउनु छ, राम्रो बनाउनको निम्ति सहयोग गर्ने नै छ। यिनै उद्देश्यका साथ आज हामी एउटा नयाँ सहकार्यका साथ अगाडि बढेका हौँ।
उहाँले नेपालको जलवायु परिवर्तनको असर ताप्लेजुङ लगायतका हिमाली क्षेत्रमा धेरै देखिएकाले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सबै एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभयो। संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर प्रमुख दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेका बीचमा सत्ता सहयात्रा सुरु भएको छ। निर्वाचन प्रणाली, शासकीय प्रणाली लगायतमा सुधार गर्ने सहमतिमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। ठूला दलहरूको प्रयासलाई साना दलहरूले समेत समर्थन गरेका छन् र संविधान संशोधन गर्न चाहिने शक्ति उनीहरूले पुर्याएका छन्। तर माओवादी केन्द्र सहित केही साना दलहरूले भने सरकारले संविधान संशोधन गर्न खोजे आफूहरूले सदन र सडक दुवै ठाउँबाट प्रतिवाद गर्ने चेतावनी दिएका छन्। अमृत ढकालको रिपोर्ट।
सत्ता फेरबदलको जोड घटाउले आजित बनेका नेपाली जनता प्रमुख दुई ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमालेको सत्ता सहयात्रापछि केही उत्साहित देखिन्छन्। केन्द्रदेखि प्रदेशसम्म साना दलहरूले ठूला दलहरूसँग बार्गेनिङ गरेर सरकारको नेतृत्व गर्दा त्यसले आम जनताको जीवनशैलीमा सकारात्मक प्रभाव पार्न सकेको थिएन। राजनीतिक स्थिरता नहुँदा अर्थतन्त्रमा नकारात्मक असर परेको थियो। तर दुई ठूला दलको मिलनपछि मुलुकमा राजनीतिक स्थिरता हुने र त्यसले आर्थिक सङ्कटको समाधान गर्नेमा आम मानिस विश्वस्त छन्।
साना दलहरूको सौदाबाजीले प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठेको मात्रै छैन, संविधानमाथि नै खतरा बढेको स्वयं प्रमुख दलका नेताहरूले बताउने गरेका छन्। निर्वाचन प्रणालीका कारण पनि केन्द्रदेखि प्रदेशसम्म सरकार गठनका लागि एउटै दलको बहुमत नपुग्ने र साना दलहरूले बार्गेनिङ गरिरहने निष्कर्ष निकालेका ठूला दलहरूले संविधान संशोधन गरी छोड्ने अठोट गरेका छन्।
समयक्रममा यसलाई रिभ्यू गर्दै जानुपर्छ। दुनियाँका संविधानहरू हेरौँ, समयक्रममा त्यसलाई रिभ्यू गर्दै जनताको आवश्यकता बमोजिम त्यसलाई विकास गर्दै जानुपर्छ। भत्काउने कुरा होइन, च्यात्ने कुरा होइन। संविधान संशोधनको कुरा गर्दै जाँदाखेरि संविधानका केही आधारभूत मर्महरू छ, जस्तो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताको पाटोहरू, यी कुराहरूलाई व्यवस्थित गर्नका लागि नै संविधानलाई रिभ्यू गर्ने विषय उठाइएको हो। निर्वाचनका पद्धतिहरूको बारेमा संविधान यदि संशोधनको विषय राखिँदैन भन्ने कुरा हो भने, चलाउन पाइँदैन भन्ने कुरा हो भने संविधानमै हामीले संविधान संशोधन गर्न पाइने प्रावधान किन राख्यौँ?
दुई ठूला दलको बीचमा बनेको नयाँ राजनीतिक समझदारीसँगै संविधान संशोधनको आवश्यकता र त्यसको प्रक्रियाबारे बहस सुरु भएको छ। निर्वाचन प्रणाली, शासकीय प्रणाली लगायतमा सुधार गर्ने सहमतिमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। आगामी निर्वाचनदेखि एउटै दलले बहुमत ल्याउने गरी संविधान संशोधन गर्ने उनीहरूको तयारी छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने ठूला दलहरूले 2/3 बलमा संविधान संशोधन गर्न खोजे आफूहरूले सदन र सडकदेखि प्रतिवाद गर्ने चेतावनी दिएको छ।
खस आर्यको बाहेक अन्य जातिले मात्रै खायो भन्ने किसिमको भाष्य निर्माण छ। संविधानमा त हामी सबभन्दा समानुपातिकको ग्रान्टेड त खस आर्यको गरेका छौँ, सबैभन्दा बढी समानुपातिक उहाँहरूलाई गरिदिएका छौँ जनसङ्ख्याको आधारमा भन्दा त्यो भाष्य निर्माण गर्यो। तसर्थ यो समानुपातिक समावेशीलाई अथवा संविधानमा रहेको प्रगतिशील एजेन्डाहरूलाई खारेज गर्ने र 2047 सालको संविधान यदि चाहिँ उहाँहरू पुनरागमन या पुरानोतिर फर्किन्छ भने त्यसको संसदमा प्रतिवाद त हुन्छ नै।
प्रतिनिधि सभाको अङ्कगणितका आधारमा सरकारले संविधान संशोधन गर्न सक्छ, तर त्यसलाई राष्ट्रिय सभाबाट पारित गराउन भने माओवादी र एकीकृत समाजवादी मध्ये एकको सहयोग बिना सम्भव देखिँदैन। अर्कोतर्फ प्रतिनिधि सभामा पनि एमाले काङ्ग्रेसको मात्रै 2/3 नपुग्दा उनीहरूले साना दलहरूको सहयोग लिनुपर्ने बाध्यता छ। संविधान संशोधनका लागि तयार देखिएका जसपा नेपाल, जसपा, लोसपा र जनमतका आफआफ्नै स्वार्थ छन्। उनीहरूले आफूहरूको मागलाई समेत सम्बोधन गर्ने गरी संविधान संशोधन नगरे विपक्षी किताबमा उभिने संकेत गरिसकेका छन्। माओवादी केन्द्रले संविधान छुन नदिने चेतावनी दिएका बेला संसदभित्र र बाहिर रहेका दलहरूमा धेरै कुरामा अन्तर्विरोध कायम छ। संविधान संशोधन गर्नुपर्छ वा पर्दैन, परिहाले के के विषयमा कसरी गर्ने भन्नेमा दलहरूका फरक फरक धारणा सार्वजनिक हुँदा प्रमुख दुई दलले चाहेमा मात्रै संविधान संशोधन हुनेमा आशंका पैदा भएको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले कंग्रेस एमाले मिलेर समानुपातिक प्रतिनिधित्व प्रणालीलाई खारेज गर्ने षड्यन्त्र गरेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा पार्टी प्रवेश कार्यक्रममा यादवले समावेशितालाई अन्त्य गर्नका लागि कंग्रेस एमाले मिलेर सरकार बनाएको आरोप लगाउनुभयो। उहाँले नेपालको अहिलेसम्मका आन्दोलनको ठूलो उपलब्धि समावेशिता भएको र राज्यकै तर्फबाट नै अहिले समावेशी लोकतन्त्रमाथि प्रहार भइरहेको जिकिर गर्नुभयो। यादवले संघीयता र समावेशिताका कारण नभई दलहरूकै कारण मुलुकमा राजनीतिक अस्थिरता उत्पन्न भएको धारणा राख्नुभयो।
ले गर्दा राजनीतिक स्थिरता आएन, भएन, सरकार टिकेन भन्ने जस्ता कुतर्क हुन् जसको कुनै आधार छैन। समावेशिता संघीयता हटाएर, लोकतन्त्रलाई हटाएर निरङ्कुशतामा राजनीतिक स्थिरता खोजेर हुन्छ। त्यसका लागि आज राजनीतिक समीकरण पहिलो दल र दोस्रो दल मिलेको छ।
उहाँले समावेशीहरूको लोकतन्त्रलाई हटाएर राजनीतिक स्थिरता खोज्न नहुनेमा जोड दिनुभयो। उहाँले यसअघि पद र पैसाको लोभमा माओवादी र एमाले मिलेर आफ्नो पार्टी फुटाएको आरोप समेत लगाउनुभयो। कंग्रेस एमाले बीच बनेको नयाँ राजनीतिक समझदारीसँगै संविधान संशोधनको आवश्यकता र त्यसको प्रक्रियाबारे बहस सुरु भएको छ। प्रमुख दुई दलबीच सत्ता समीकरण फेरिएसँगै निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्न सुझाव आयोग बनाउने तहको समझदारी बनेको हो। तर माओवादी केन्द्र सहित केही साना दलहरूले भने सरकारले संविधान संशोधन गर्न खोजे आफूहरूले सदन र सडक दुवै ठाउँबाट प्रतिवाद गर्ने चेतावनी दिएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, संविधान संशोधन कतिको आवश्यक छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब केही केही कुराहरूमा संविधानमा संशोधन गर्नु अनिवार्य नै छ भनौँ। अब के कुरा
साना दलहरूले संविधान संशोधन गर्यो भने हामी सडकमा आगो बाल्छौँ भनेको छ नि।
अब त्यस्तो विध्वंसकारी यस्ता कार्यहरू त गर्नु भएन। अब शान्तिपूर्वक जे होस् त्यस्ता कार्यहरू गर्न सकिन्छ। अब नत्र यस्तो विरोध नगरिकनै केही हुनेवाला छैन नेपालमा, हुन त त्यही हो।
आवश्यक छ। अब संविधानको चाहिँ लगभग 10 वर्ष पुग्न पनि आँटेको छ। अब संविधान निर्माण भइसकेपछि चाहिँ 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने कुरा पनि छ, होइन? त्यसो भएको हुनाले संविधान चाहिँ कहाँनिर बाधा छ, संविधानले देशलाई अहित गरिरहेको छ भने त्यसलाई त सम्बोधन गर्नुपर्छ। र तपाईँको संविधान चाहिँ असंशोधनीय दस्तावेज होइन, एउटा देशको चाहिँ एउटा मूल कानुन हो, होइन? त्यसो भएको हुनाले आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्नुपर्छ र गर्नु जरुरी हुन्छ।
अहिलेको टोटल्ली रङ जस्तो छ, किनभने यसमा चाहिँ जनताको त्यति सुखीहरू छैनन् र यो चाहिँ जनताको चाहना के छ भने यो चेन्ज हुनैपर्छ। यो संविधान चेन्ज नभएसम्म यो देशमा कुनै शान्ति अमन चैन कायम हुनेवाला छैन।
संविधान संशोधन भनेर जति बेला चाह्यो त्यति बेला गर्ने चिज त होइन, तर देशको परिस्थिति, आवश्यकता, यो समुदायको रिफ्लेक्सन, समुदायको जुन नेपाली संरचनामा बनेको छ त्यो बमोजिमको संविधान हुनुपर्छ। र संविधान भनेको एकचोटि बनेपछि जुगैभरि चल्ने भन्ने हुँदैन। आवश्यकता अनुसार यो आवश्यक छ र भर्खरै आवश्यक छ भन्ने होइन, तर आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ।
समय अनुसार परिवर्तन गर्दै जान नै राम्रो हुन्छ संविधान। यो अहिले अस्थिर सरकार, विभिन्न यी दल, साना दलहरू आएर अस्थिर सरकार भएको हुनाले यो एकचोटि संशोधन गर्ने राम्रो। राष्ट्रहितको लागि त जहिले पनि अस्थिर रहनुभन्दा स्थिर सरकार दिनै राम्रो हुन्छ। दुई दलभन्दा बढी दल हुनु नै बेकार छ जस्तो लाग्छ हामीलाई।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भएकै समयमा पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने र तेस्रो पटक नेतृत्व लिने चाहना प्रकट गरेका छन्। सोही रणनीति अनुसार अध्यक्ष ओलीले पार्टीका केन्द्रीय नेताहरूको जिम्मेवारी हेरफेर गरेका छन्। अध्यक्ष ओलीले आफ्ना निकटकालाई महत्त्वपूर्ण जिम्मेवारी दिँदै पार्टीलाई आफ्नो कब्जामा राख्न खोजेको कतिपय नेताहरूको तर्क छ। पार्टीभित्र अध्यक्ष ओलीलाई नेतृत्वबाट पन्छाउन पार्टीभित्रका केही नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा ल्याउन समेत सक्रिय रहेको अवस्थामा ओलीले आउँदो महाधिवेशनलाई लक्षित गरेर सानो टिम अहिले निर्माण गरिसकेको नेताहरूको तर्क छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भएकै समयमा पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने दाउमा छन्। पार्टीको 9औं र 10औं महाधिवेशन गरी दुई पटक अध्यक्षमा निर्वाचित भइसकेका ओली तेस्रो पटक पनि नेतृत्व आफैले लिने उद्देश्य लिएका छन्। 2 वर्षपछि हुने एमालेको 11औं महाधिवेशनमा आफै अध्यक्ष हुने रणनीति लिएका ओलीले सोही अनुसार पार्टीका केन्द्रीय नेताहरूको जिम्मेवारी हेरफेर गरेका छन्। पार्टीको बिहिबार बसेको सचिवालयको बैठकले सातै प्रदेशको इन्चार्जको जिम्मेवारी हेरफेर गर्दै कोशीमा पहिचानको मुद्दा स्थापित गर्ने गरी शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, सुदूरपश्चिममा लेखराज भट्ट चयन गरेका छन्। बागमतीमा उपाध्यक्ष सुरेन्द्र पाण्डेले चाहना राख्दा पनि ओलीले डाक्टर राजन भट्टराईलाई जिम्मेवारी दिएका छन् भने लुम्बिनीमा छविलाल विश्वकर्माले आकांक्षा राख्दै गर्दा पद्म अर्याललाई नै जिम्मेवारी दिएको छ। यसअघि पोलिटब्युरो सदस्य रहेका मधेसको जिम्मेवारी पाएका श्रेष्ठलाई अध्यक्षले स्थायी कमिटी सदस्य बनाएका छन्। यता गण्डकीमा किरण गुरुङ र कर्णालीमा गोरखबहादुर बोगटीलाई इन्चार्जको जिम्मा दिइएको छ। पार्टीको गत वर्षको मिसन ग्रासरुट अभियानमा फरक भूगोलको जिम्मेवारी पाएका अधिकांश केन्द्रीय कमिटी सदस्यहरूलाई 11औं महाधिवेशनको तयारी लक्षित गर्दै गृह जिल्लाकै जिम्मेवारी दिइएको छ।
मिसन ग्रासरुटमा के गरेको थियो भने तपाईँको अन्य जिल्लामा एक जिल्लाको व्यक्तिलाई अन्य जिल्लामा दिएको थियो। त्यो प्र्याक्टिस पनि हामीले हेऱ्यौँ, अनुभव पनि हेऱ्यौँ, त्यो पनि राम्रो थियो। अब चाहिँ पुनः आफ्नै जिल्लामा चाहिँ आगामी दिनमा चाहिँ बाँकी अवधिको लागि हाम्रो महाधिवेशन त 5 वर्षमा हुन्छ, बाँकीको अवधिको लागि आफ्नै जिल्लामा चाहिँ जिम्मेवारी दिएको छ। अब केही असन्तुष्टि हुन सक्छ, नहुने कुरा होइन, तर व्यापक छलफल भएर गृह कार्य भएर यो बनेको हो।
अध्यक्ष ओलीले प्रधानमन्त्रीमा हुँदै महाधिवेशन गर्ने लक्ष्यसहित सानो टिम अहिले निर्माण गरिसकेको कतिपय नेताहरूको तर्क छ। यद्यपि नेताहरूको कार्यविभाजनमा कुनै मापदण्ड र विधि नअपनाएको भन्दै केही नेताहरूले असन्तुष्टि जनाएका छन्। यसअघि एकीकृत समाजवादी छोडेर एमाले प्रवेश गरेका मुकुन्द नेउपानेलाई उपहार स्वरूप ओलीले स्थायी कमिटी सदस्य बनाएका छन्। अध्यक्ष ओलीले रणनीतिक हिसाबले आफ्ना निकटकालाई महत्त्वपूर्ण जिम्मेवारी दिँदै पार्टीलाई आफ्नो कब्जामा राख्न खोजेको नेताहरूको तर्क छ। पार्टीभित्र अध्यक्ष ओलीलाई नेतृत्वबाट पन्छाउन पार्टीभित्रका केही नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा ल्याउन सक्रिय रहेको र भण्डारी आफैले पनि चाहना देखाउन थालेको अवस्थामा ओलीले प्रतिद्वन्दीहरूलाई बिस्तारै पन्छाउँदै फेरि तेस्रो पटक पार्टीको विरासत धान्ने चाहना देखाएका छन्।
अध्यक्ष नै उहाँ हुनुहुन्छ भनेपछि उहाँकै अध्यक्षतामा बैठक बस्यो। यो वर्कआउट अलि पहिले नै भएको थियो। अब दशौं महाधिवेशनपछि 11औं महाधिवेशन हुन्छन्। यी जम्मै काम त 11औं महाधिवेशनका लागि, आम निर्वाचनका लागि, पार्टीको भविष्यका लागि, समृद्ध नेपाल सुखी नेपालीका लागि, मुलुकको राष्ट्र राष्ट्रियताका लागि यी सबैसँग सरोकारित नै हुन्छन्।
अध्यक्ष ओलीले सुभाष चन्द्र नेम्वाङको निधनपछि रिक्त रहेको उपाध्यक्ष पदमा गुरु बराललाई नियुक्त गरेका छन्। पार्टीभित्र कतिपय नेताहरू नेतृत्वप्रति असन्तुष्टि भए पनि भीम रावलको जस्तो अवस्था हुन सक्नेमा सचेत देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
एमाले पूर्व माओवादी पृष्ठभूमि भएका एमाले स्थायी कमिटी सदस्य मणि थापालाई पदमुक्त गरेको छ। पार्टीमा लामो समयदेखि निष्क्रिय रहेको भन्दै उनलाई एमाले पदमुक्त गरेको हो। पार्टीको विधानले लगातार 3वटा बैठकमा बिना जानकारी अनुपस्थित भए पदमुक्त गर्ने प्रावधान छ। कतिपयले निलम्बित एमाले सचिव टोपबहादुर रायमाझी शरणार्थीको नक्कली सूची प्रकरणमा मुछिएसँगै एमालेमा जाने पूर्व माओवादी समूह असन्तुष्ट बन्न थालेको चर्चा गरेका छन्। एक रिपोर्ट। नेकपा एमाले पूर्व माओवादी पृष्ठभूमि भएका एमाले स्थायी कमिटी सदस्य मणि थापालाई पदमुक्त गरेको छ। पार्टीमा लामो समयदेखि निष्क्रिय रहेको भन्दै उनलाई एमाले पदमुक्त गरेको हो। पार्टीको विधानले लगातार 3वटा बैठकमा बिना जानकारी अनुपस्थित भए पदमुक्त गर्ने प्रावधान छ। बिहिबार बसेको सचिवालय बैठकले थापालाई पदमुक्त गर्ने निर्णय गरेको थियो। 2077 फागुन 23मा नेकपा भङ्ग गर्ने फैसला गरेपछि एमाले र माओवादी केन्द्र बिउताएको थियो। त्यसबेला थापासहित रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका केही नेताहरू माओवादीमा फर्किएका थिएनन्। एमालेको मूल नेतृत्व केपी ओलीको कार्यशैली र विचारसँग असहमत भएपछि थापा निष्क्रिय भएका थिए। थापा निकट स्रोतका अनुसार उनले 6 महिना अघि नै पदबाट राजीनामा दिइसकेका थिए। उनले पार्टीको काम छाडेर गत वर्ष देशव्यापी जागरण अभियान चलाएका थिए। थापाको गतिविधिप्रति ओली असन्तुष्ट थिए। एमालेको 2078 मङ्सिरको चितवन महाधिवेशनले थापालाई स्थायी कमिटी सदस्यमा चयन गरेको थियो। तर उनी 2079को निर्वाचनदेखि पार्टीमा निष्क्रिय रहँदै आएका थिए। 2080को साउनमा बसेको सचिवालय बैठकले पार्टीमा निष्क्रिय भएको बारे सोधपुछ गर्ने निर्णय गरेको थियो। 2079 साउनमा नेपाल अध्ययन केन्द्रले काभ्रेमा वामपन्थी आन्दोलनबारे विमर्श गरेको थियो। छलफलमा मणि थापाले एमाले दक्षिणपन्थी पार्टी रहेको बताए। एमाले मात्रै नभई नेपालका सबै वामपन्थी घटक दक्षिणपन्थकै यात्रामा रहेको उनको तर्क थियो। त्यतिबेला उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको शैलीमाथि पनि प्रश्न उठाएका थिए। एमाले भएको नाताले बा केपी ओलीले भनेको मान्नै पर्ने भन्दै उनले पार्टीका नेता कार्यकर्ताको निरीहता प्रस्तुत गरेका थिए। माओवादीमै हुँदा पनि थापा नेतृत्वप्रति बेला बेलामा असन्तुष्टि पोखिरहन्थे। नेकपा विघटन भएर एमाले बिउतिएपछि अध्यक्ष ओलीकै कार्यशैलीको निरन्तरताको रूपमा एमाले रह्यो। एमाले नेतृत्वमा अधिकारको केन्द्रीकरण थियो। सचिवालय निर्णय गर्ने, तलका कमिटिले अनुमोदन गर्ने, केन्द्रीय सदस्य ताली बजाउने हैसियतमा सीमित राखिँदा र छलफल बहसलाई संकुचन तुल्याइँदा पार्टी दक्षिणपन्थी बन्ने थापाको बुझाइ थियो। एमाले दक्षिणपन्थी भयो भन्ने थापाको तर्फबाट एमाले अध्यक्ष ओली क्रुद्ध बन्न पुगे। त्यसपछि भने उनी निष्क्रिय भए। यता कतिपयले निलम्बित एमाले सचिव टोपबहादुर रायमाझी शरणार्थीको नक्कली सूची प्रकरणमा मुछिएसँगै एमालेमा जाने पूर्व माओवादी समूह असन्तुष्ट बन्न थालेको चर्चा गरेका छन्। उनी मात्र होइन, पूर्व माओवादी रामबहादुर थापा बादल निष्क्रिय जस्तै छन्। यद्यपि भर्खरैको सचिवालय बैठकले उपाध्यक्ष थापालाई कूटनीतिक सम्बन्ध तथा राष्ट्रिय सुरक्षाको संयोजनको जिम्मेवारी तोकिएको छ। यस्तै माओवादीबाट आएका लेखराज भट्टलाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज बनाइएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारी पदमुक्त भएसँगै नयाँ सरकार गठनको तयारी थालिएको छ। शुक्रबार प्रदेश प्रमुख नजिर मियालाई राजीनामा बुझाएसँगै नयाँ सरकारका लागि दावी पेश आह्वान गरिएको छ। आइतबार 5 बजेभित्र नयाँ सरकारको दावी पेश आह्वान भएसँगै नयाँ सत्ता समीकरणमा एमाले र कंग्रेस सरकार गठनको तयारीमा जुटेका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। शुक्रबार मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रदेशसभामा सम्बोधन गर्दै राजीनामाको घोषणा गरेका थिए। त्यस लगत्तै सोडारीले प्रदेश प्रमुख नजिर मियालाई राजीनामा पत्र बुझाएका हुन्। सोडारीको राजीनामासँगै प्रदेश प्रमुख मियाले आइतबार 5 बजेभित्र नयाँ सरकारको दावी पेश आह्वान गरेका छन्। यससँगै नेपाली कंग्रेस र नेकपा एमाले नयाँ सरकार बनाउनका लागि आन्तरिक तयारी गरेका हुन्। नेपाली कंग्रेसबाट 4 जना मुख्यमन्त्रीका आकांक्षी देखिँदा समस्या निम्तिएको छ। कंग्रेसबाट पूर्व मुख्यमन्त्री कमल शाह, पूर्व मन्त्री प्रकाश देउवा, सांसदहरू बहादुर सिंह थापा र देवान सिंह विष्ट मुख्यमन्त्री बन्न दौडधुपमा छन्। प्रदेशका नेताहरू केन्द्रको निर्णय पर्खिएका छन्। केन्द्रबाट निर्देशन आए लगत्तै मुख्यमन्त्रीका लागि दावी पेश गर्ने नेताहरूको भनाइ छ।
केन्द्रीय नेतृत्वले निर्णय आजबाट सरकार निर्माणको प्रक्रिया, अहिलेसम्म त सरकार निर्माणको प्रक्रिया अगाडि बढेको थिएन नि त, आजबाट सरकार निर्माणको प्रक्रिया अगाडि बढ्छ र समयभित्र केन्द्रीय नेतृत्वले निर्णय गर्छ, निर्देशन गर्छ। त्यो अनुसार सर्वसम्मत रूपमा हामी एकताबद्ध भएर अगाडि बढ्छौँ। केन्द्रीय नेतृत्वले निर्णय गर्नु हुन्छ, त्यो अनुसार हामी सबै मान्यज्यूहरू एकजुट भएर अगाडि बढ्छौँ।
यता नेकपा एमाले पनि नेपाली कंग्रेसको निर्णय पर्खिएको छ। केन्द्रमा भएको सहमति अनुसार सुदूरपश्चिम प्रदेशको नेतृत्व कंग्रेसको भागमा परेपछि एमाले कंग्रेसले अघि सारेको उम्मेद्वारलाई समर्थन गर्नेछ। कंग्रेसले मुख्यमन्त्रीको नाम टुङ्गाए लगत्तै एमाले मन्त्रीको नाम टुङ्ग्याउने तयारी गरेको छ। मुख्यमन्त्रीसँगै अन्य मन्त्रीहरूको समेत शपथ गराउने तयारी छ।
एकदमै तयार भएर बसेका छौँ। नेपाली काङ्ग्रेसको मित्रहरूले चाहिँ छिटै नेतृत्व यहाँ पाउनुहुन्छ, उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। नेकपा एमालेको तर्फबाट कुनै संशय छैन यसका बारेमा चाहिँ। मैले जति बेला चाहिँ उहाँहरूले तयारी गर्नुहुन्छ त्यति बेला नै मन्त्रीमण्डलमा सदस्य पठाउने काम म गर्छु। र आज पनि दुई तिनवटा कुरालाई ध्यान दिनुपर्छ। सदन स्थगन गरिएको छैन। इन्टेन्सनली चाहिँ यो इन्टेन्सनको खोट हो, यो इन्टेन्सनली चाहिँ सदनलाई स्थगन गरिएको छ। सदन चाहिँ चल्न दिइने कुराका सन्दर्भमा उहाँहरूले चाहिँ मतलब अगाडि बढेका छैनन्, उहाँको नियतको खोट छ। यस कारणले चाहिँ अब हामी सरकारको तयारी गर्छौँ। अध्यादेश होइन, सबभन्दा पहिले आज जुन किसिमले सुदूरपश्चिमवासीहरू चाहिँ आज आफ्नो राजस्व सवालमा चाहिँ अप्ठ्यारोमा परेको प्रदेश परेको छ।
मुख्यमन्त्री सहित 7 मन्त्रालय रहेको सुदूरपश्चिममा कंग्रेसले मुख्यमन्त्री सहित 3, एमाले 3 र 1 मन्त्रालय नागरिक उन्मुक्तिले पाउने सम्भावना छ। कंग्रेसबाट सभापति शेरबहादुर देउवाका भतिजा समेत रहेका पूर्व मन्त्री प्रकाश देउवाको सम्भावना बढिरहेको निकटका नेताहरू बताउँछन्। यद्यपि केन्द्रको निर्देशन आउन बाँकी छ। केन्द्रीय निर्देशन आएसँगै संसदीय दलले निर्णय गरी आइतबार दावी पेशको तयारी थालिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रभित्र असन्तुष्टि चुलियो। नेतृत्वकै कमजोरीले पार्टी शिथिल भएको नेताहरूको आरोप। दोस्रो पुस्तालाई नेतृत्व दिनुपर्नेमा जोड। सोमालियाको राजधानीको मोगाडिशुको एक समुद्र तटीय स्थानमा आत्मघाती आक्रमण, गोलाबारी, 32 जनाको मृत्यु। र काठमाडौंमा जारी काभा वुमन्स नेसन्स भलिबल लिगमा भारतमाथि नेपालको ऐतिहासिक जित, भारत 3-2 सेटमा पराजित।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका केही नेताहरू नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियान चलाउँदै आएका छन्। स्थापनाकालदेखि नै धर्मनिरपेक्षता पार्टीको एजेन्डा नभएको बताएका उनीहरूले विभिन्न गतिविधिका मार्फत पार्टी नेतृत्वलाई त्यसका लागि दबाब दिँदै आएका छन्। पार्टीभित्र संघीयता खारेज गरेर हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्ने मत बलियो बन्दै गएको छ, तर यो मुद्दाले मूर्त रूप लिन पाउन भने सकेको छैन। अमृत ढकालको रिपोर्ट।
नेपाली कांग्रेसको गत फागुनमा सम्पन्न महासमितिको बैठकमा बहुसंख्यक सदस्यले पार्टीले हिन्दू राष्ट्रको एजेन्डा बोक्नुपर्ने पक्षमा हस्ताक्षर गरेका थिए। महासमितिको बैठकमा पार्टीले औपचारिक रूपमा हिन्दू राष्ट्रको एजेन्डालाई अघि नसारे पनि केही नेताहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने र त्यसको एजेन्डा कांग्रेसले बोक्नुपर्ने अभियान चलाएका थिए। महासमितिको बैठकमा उपस्थित 2300 सदस्यमध्ये 1200 जना भन्दा बढी सदस्यले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गरेका थिए। महासमितिबाट पारित भएका विषय र बैठकमा उठेका विषयलाई केन्द्रीय समितिको बैठक मार्फत अनुमोदन गर्ने भनिएको थियो। तर महासमिति बैठक सम्पन्न भएको 5 महिना बितिसक्दा पनि कांग्रेसले बैठकमा उठेका र निर्णय भएका विषयहरूलाई अनुमोदन गर्न सकेको छैन।
नेपाली काङ्ग्रेसको महासमितिको बैठकबाट यतिका समय भइसक्यो। महासमितिको बैठकका एजेन्डाहरूलाई केन्द्रीय कार्य समिति बैठकले अन्तिम रूप दिने भनिएको ती कुरा अहिलेसम्म आएको छैन। केन्द्रीय कार्य समिति अहिलेसम्म अरू एजेन्डा केन्द्रीय समिति बैठक बस्यो भने अरू कुराहरूमा भने पदाधिकारी अथवा कार्य सम्पादन समितिको बैठक बस्ने, महासमितिको बैठकको निर्णयलाई आधिकारिक रूपमा पार्टीले पास गरेर केन्द्रीय कार्य समितिले अहिलेसम्म सार्वजनिक गरेका छैन। त्यो दुःखदायी पक्ष, यो कार्य नहुनु।
नेपाली कांग्रेसभित्र पछिल्लो समय हिन्दू राष्ट्रको माग गर्नेहरूको संख्यामा वृद्धि आएको छ। सभापति शेरबहादुर देउवा आफैले पनि धर्मका विषयमा छलफल गर्न सकिने अभिव्यक्ति दिएपछि यो संख्यामा वृद्धि आएको कतिपयको भनाइ छ। संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइरालाले पनि हिन्दू राष्ट्रलाई मौन समर्थन गरेका छन्। त्यसबाहेक शशाङ्क कोइराला सहित 28 केन्द्रीय सदस्यले त खुलेरै हिन्दू राष्ट्रको पक्षमा शनाखत गरेका थिए। नेपाललाई दुई दलीय प्रणालीमा लैजाने गरी सुरु भएको अभ्यास 2 वर्षपछि हुन लागेको नेपाली कांग्रेसको 15औं महाधिवेशन र छिमेकी राष्ट्र भारतको प्रभावले नेपाली कांग्रेसभित्र हिन्दू राष्ट्र पुनर्स्थापनाको मात्रै होइन, संघीयता खारेजी र सांस्कृतिक राजाको मुद्दा पनि उठ्न थालेको छ।
एउटा स्पेस दिँदा के फरक पर्छ, के हुन्छ, कुन छ अहिले ठिक छन् र को ठिक छन् र अहिलेका नेताहरू? के हामीले राज संस्थालाई हटाउनु पर्ने? एउटा संस्था हो नि, उसले एउटा सेरिमोनियल काम गर्ने, एउटा हाम्रो संस्कृतिलाई बचाउने, हाम्रो विभिन्न हाम्रो कति कल्चर छ, कति भाषाहरू छन्, कति वेशभूषाहरू छन्, हाम्रो कति विभिन्न ल्याङ्ग्वेजेस, विभिन्न कल्चर भनौँ न, एकदमै धेरै छ नि नेपालमा त। हो, त्यो सबै बचाउने काम त राज संस्थाले गर्न सक्छ। राज संस्थालाई त्यो पार्ट हेर्न दिए हुन्छ, कल्चरल किङ बनाए हुन्छ।
धर्मको मात्रै होइन, संघीयता, समानुपातिक समावेशी र निर्वाचन प्रणालीका विषयमा पनि औपचारिक छलफल गर्नुपर्ने दबाव कांग्रेसभित्र उठ्न थालेको छ। यद्यपि राजनीतिक स्थिरतालाई समानुपातिक समावेशिताको मर्म मर्न नदिने गरी निर्वाचन प्रणालीका बारेमा छलफल गर्न सकिने भए पनि संविधानका मूल मर्ममाथि भने प्रश्न गर्न नहुने कांग्रेसको अर्को खेमाको भनाइ छ। नेपाली कांग्रेसकी अगुवाईमा भएको दोस्रो जनआन्दोलन र कांग्रेसको नेतृत्वमा संविधान बनेको भन्दै संविधानलाई अक्षरशः कार्यान्वयन गर्ने आफूहरूको धर्म भएको उनीहरू बताउँछन्। जनताको ठूलो योगदान र बलिदानले आएको परिवर्तनलाई उल्ट्याउन नसकिने उनीहरूको भनाइ छ। यद्यपि जबरजस्ती संविधानको मर्ममाथि प्रश्न उठाउँदै पश्चगमनको बाटोमा जान खोजे त्यसले पार्टीलाई विभाजन गर्न सक्ने कतिपयको भनाइ छ।
सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रभित्र असन्तुष्टिका चाङ चुलिएका छन्। पार्टीका पदाधिकारीदेखि अन्य नेता कार्यकर्ताहरूले नेतृत्वको चर्को आलोचना गरेका छन्। अध्यक्ष पुष्पकमल दाहालकै माओवादी सत्ताबाट बाहिरिनु परेको नेतृत्वकै कमजोरीले पार्टी शिथिल भएको नेताहरूको आरोप छ। पार्टीका वरिष्ठ उपाध्यक्ष, उपमहासचिव लगायतका नेताहरूले नेतृत्व परिवर्तन गरी दोस्रो पुस्तालाई जिम्मेवारी दिनुपर्ने तर्क गरेका छन् भने उपमहासचिव हरिबोल गजरेलले त पार्टी सुदृढीकरणका लागि पदाधिकारी सबैले सामूहिक राजीनामा दिनुपर्ने प्रस्ताव नै पेश गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रभित्र असन्तुष्टिका चाङ चुलिएका छन्। सत्ताबाट बाहिरिएसँगै संगठन विस्तार र पार्टी सुदृढीकरणमा लाग्नुपर्ने पार्टी आन्तरिक कलहमै व्यस्त छ। पार्टीका उपमहासचिव हरिबोल गजुरेलले पदाधिकारीहरूले पार्टीलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेको भन्दै सामूहिक राजीनामाको प्रस्ताव राखेका छन्। पार्टी बिग्रिनुमा नेतृत्व मात्र नभई पदाधिकारी पनि उत्तिकै जिम्मेवार रहेको भन्दै अरूले राजीनामा नदिए पनि नैतिक जिम्मेवारी लिँदै आफू पदबाट हट्ने उनको भनाइ छ। विधान मिचेर बनाइएको पदाधिकारीको संख्या भद्दा भएको भन्दै उनी पदबाट राजीनामा दिन लागेका हुन्। अब पार्टी पुनर्जागरणको अभियान केन्द्रीय कमिटिका दोस्रो पुस्ताका नेताहरूले गर्नुपर्ने गजुरेलको भनाइ छ। त्यसो त 79 सालको आम निर्वाचनमा अध्यक्षले चुनावी टिकट आफूलाई नदिएदेखि नै उनी पार्टीभित्र असन्तुष्टि जनाउँदै आएका छन्।
हाम्रो पार्टीलाई अलिकति कमजोर बनाउन सकिन्छ कि भनेर खोजिएको होला है, त्यहाँतिर छैन। फेरि हाम्रो पार्टी फुटको जहाँसम्म कुराकानी हो, यो फुटिसकेपछि के के हुँदो रहेछ भनेर हाम्रो समाजमा फुट्ने पनि कुराकानी छ, अनि हाम्रो फेरि जुट्ने पनि त कुरा छ। क्रमशः आयो नि, नानकाजी कमेटीसँग एकता केन्द्र हुँदा एकै ठाउँ थियौँ, त्यसपछि फेरि हामी आइहाल्यौँ, एकै ठाउँ भइहाल्यौँ। त्योभन्दा अगाडिपट्टि चाहिँ के अरे कैयौँ फुटेर गएका साथीहरू पनि फेरि के गर्नुभयो भने फेरि जुटेर आइहाल्नुभयो। तपाईँ देख्नुहुन्छ देवेन्द्र पौडेल, उहाँको नेतृत्वमा चाहिँ फेरि चाहिँ आइहाल्नुभयो। हामीले देख्यौँ हाम्रो महासचिव चाहिँ जानुभएको थियो, फेरि आइहाल्नुभयो। यस कारणले यो फुट र चाहिँ जुटको विषयवस्तु पनि छ।
यता पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव जनार्दन शर्माहरू भने पदाधिकारी मात्र होइन नेतृत्व नै परिवर्तन गर्नुपर्ने पक्षमा छन्। उपाध्यक्ष श्रेष्ठले अध्यक्ष दाहालकै कारण माओवादी सरकारबाट बाहिरिनु परेको आरोप लगाएका छन् भने माओवादीले कांग्रेससँगको गठबन्धन तोड्नु अविवेकी निर्णय रहेको जनार्दन शर्मा लगायतका नेताहरूको भनाइ छ। नेतृत्वको आकांक्षा देखाउँदै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पार्टी नेतृत्वको जिम्मा आफूले पाए सम्हाल्न तयार रहेको समेत बताइसकेका छन्। यता शर्माले त अध्यक्ष दाहाललाई नेतृत्वको जिम्मेवारीबाट पन्छिएर संरक्षकको भूमिका निर्वाह गर्न सुझाव दिइसकेका छन्। नेतृत्वको कमजोरीकै कारण पार्टी शिथिल भएको कतिपय नेताहरूको आरोप छ।
माओवादीमा अझै अन्तर्द्वन्द्व सिर्जना गरिदिएर माओवादी यो हालतमा आइपुगेको कैयन कुराहरूमध्ये एउटा कुरा के हो भने हामीले अन्तर्विरोधहरूलाई हल गर्न नसकेर आन्तरिक कलह र द्वन्द्वका कारण माओवादी टुक्रा टुक्रामा विभाजित भएको हो। अब यो ठुलो ढुङ्गाबाट चाहिँ यो फुट्दै टुक्रिँदै चुट्याउँदै एउटा लोहोरोमा आइपुगेको छ। तपाईँकै कुरा सुन्ने हो भने योभन्दा यो घोटिएर घट्ने ठाउँ छैन, बरु यसलाई बढाउन सकिने चान्सेस छ। माओवादीभित्र आन्तरिक समस्या अहिले केही पनि छैन। अलिकति यही घटनाक्रमहरूलाई बुझ्ने बारेमा जोडकोडहरूमा केही अन्तर रहेछन् भने हामी छलफल गर्छौँ। अहिले पदाधिकारी बसेको छ, अब यसपछि स्थायी समिति बस्छ, त्यसपछि केन्द्रीय कमिटी बस्छ। हामी विशेष महाधिवेशनतिर जानुपर्छ भनेर माग गरिराखेका छौँ। विशेष महाधिवेशन गर्छौँ, एकपल्ट जनतालाई सिँगै मुलुकलाई जुरुके हुने गरी अपिल गर्छौँ।
त्यसो त माओवादीले विशेष महाधिवेशनको तयारी गरिरहेको छ, तर अध्यक्ष पुष्पकमल दाहाल सजिलै नेतृत्वबाट पन्छिने अवस्थामा छैनन्। जनार्दन शर्मा वर्षमान पुनहरू एउटै कित्तामा नआएसम्म नेतृत्व परिवर्तन हुने सम्भावना न्यून छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले तिलगंगा नेत्र विश्वविद्यालय विधेयकलाई सदनको चालु अधिवेशनबाटै पारित गर्नका लागि आफू प्रयासरत रहेको बताउनु भएको छ। ताप्लेजुङ सरोकार केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले तिलगंगा आँखा अस्पताललाई विश्वविद्यालय बनाउन सरकारले ल्याएको विधेयक अहिले संसदीय समितिमा विचाराधीन रहेको भन्दै यसलाई सदनको चालु अधिवेशनबाटै पारित गर्नका लागि आफू प्रयासरत रहेको बताउनु भएको हो। उहाँले उक्त विधेयक पारित भएपछि नेपालमा आँखाको स्वास्थ्य सम्बन्धी उच्च शिक्षा अध्ययन, अध्यापन, अनुसन्धानका लागि कोसेढुङ्गा साबित हुने धारणा राख्नुभयो। समितिबाट विधेयक पारित भए त्यसमा देखिएका कानुनी जटिलता हटाउन थप सहज हुने उहाँको विश्वास छ। सभामुख घिमिरेले देशमा रहेका विज्ञता प्रतिभाहरूको कारण विश्वमा नेपालको चर्चा हुने गरेको भन्दै उनीहरूको उचित सम्मानमा राज्य गम्भीर हुनुपर्ने बताउनुभयो।
अलिअलि चर्चामा सुन्दै थिएँ, आजभन्दा करिब 2 महिना अगाडि मात्रै हो, त्यहाँबाट एउटा टिम तिलगङ्गा हस्पिटलको तर्फबाट आउनुभयो र उहाँहरूले चाहिँ अब तिलगङ्गा नेत्र विश्वविद्यालयको त्यसको कानुन बनाउनु पर्ने भयो अथवा विश्वविद्यालयको ऐन पास गर्नुपर्ने भयो। त्यो विधेयक चाहिँ के भनेदेखि छिटो पास गर्नको लागि सहयोग गर्नु पर्यो भनेर उहाँहरूले आएर कुराकानीहरू गर्नुभयो। त्यति बेला सरकारकोमा गइरहेको र सरकारले संसदमा पेश गर्न बाँकी थियो। मैले आफ्नो ठाउँबाट गर्न सक्ने कोसिसहरू गरेर कानुनी रूपबाट भइरहेका असजिलालाई हटाउने र त्यसरी किन विश्वविद्यालय बनाइसकेपछि नेपाललाई आँखाको क्षेत्रमा अध्ययन लगायतका अनुसन्धानका कामको लागि थुप्रै खालका अवसरहरू प्राप्त हुने र कामलाई व्यवस्थित गर्न सकिने कुराहरूमा सम्भव भयो भने यही अधिवेशनमा सम्पन्न गर्न पाए हुन्थ्यो भनेर मेरो प्रयत्नहरू जारी छ।
कार्यक्रममा सभामुख घिमिरेले ताप्लेजुङ सरोकार केन्द्रले प्रकाशन गरेका ताप्लेजुङ नामक पुस्तकको विमोचन गर्नुभएको थियो भने वरिष्ठ नेत्र चिकित्सक सन्दुक रोहितलाई विशेष सम्मान गरिएको थियो।
राज्यका काम कारवाहीहरू लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई नागरिकप्रति जवाफदेही र जिम्मेवार बनाउन सूचनाको हकको महत्त्वपूर्ण भूमिका छ। यसलाई मुलुकको विकास, उन्नति र प्रगतिका लागि अपरिहार्य मानिन्छ। आम नागरिक मात्र होइन, जनप्रतिनिधिहरूको लागि पनि यो विषय उत्तिकै महत्त्वपूर्ण हुन्छ। खासगरी सुशासन कायम गर्ने सवालमा त यसको विशेष महत्त्व हुन्छ। महोत्तरीबाट मनोज झाको रिपोर्ट।
भ्रष्टाचार न्यूनीकरण गरी देशमा सुशासन कायम गर्न सूचनाको हक आवश्यक हुन्छ। आर्थिक अनियमिततामा न्यूनीकरण गराई देशलाई समृद्धितर्फ अघि बढाउन सूचनाको हकको विशेष महत्व हुन्छ। यसबारे मध्य प्रदेशका जनप्रतिनिधिहरूलाई जानकारी दिलाउन राष्ट्रिय सूचना आयोगले सुशासनका लागि सूचनाको हक विषयक 2 दिने गोष्ठीको आयोजना गर्यो। गोष्ठीमा मध्य प्रदेशका सांसदहरू सहभागी भए। कार्यक्रममा भ्रष्टाचार न्यूनीकरण गरी देशमा सुशासन कायम गर्ने सूचना आयोगको चाहना रहेको सूचना आयुक्त कमला ओलीले बताइन्। उनले आर्थिक अनियमितता न्यूनीकरण गरी देशलाई समृद्धितर्फ अघि बढाउन सूचनाको हकबारे सबैलाई जानकार गराउन आवश्यक रहेकोमा जोड दिइन्।
सूचना आयोग वास्तवमै नियमनकारी निकाय हो। हामी आयोगको 3 जनाको बढी छ, आयोगमा अरू कर्मचारीहरू हुनुहुन्छ। हामी आयोग 3 जनाले चाहिँ फैसला मात्रै हेरेर बसे पनि हुन्छ। फैसला हेर्ने, कहाँ सूचना नपाइसके, जस्तो स्थानीय तहबाट अथवा सार्वजनिक निकायबाट सूचना नपाइसकेपछि आयोगमा जुन पुनरावेदन आउँछ नि, त्यो पुनः मात्रै हेरेर बसे हुन्छ वास्तवमा भन्ने भए। तर हामी पनि यो देशमा सुशासन कायम होस्, भ्रष्टाचार मुक्त देश होस्, विकास होस्, समृद्धि होस् भन्न चाहने खालको मान्छेहरू आयोगमा सबै त्यसरी नै आइरहनुहुन्छ। त्यो भएको नाताले पनि हामी थप जोडबल गर्छौँ, कसरी कार्यक्रम ल्याउने, के गर्ने भनेर बजेट कम छ।
गोष्ठीमा सूचना आयुक्त कमला ओली, काशीराज दाहाल र तारानाथ दाहालले आआफ्नो कार्यपत्र प्रस्तुत गरेका थिए। गोष्ठी निकै फलदायी भएको मध्य प्रदेशका जनप्रतिनिधिहरूले बताएका छन्। आफूलाई सूचनाको हकबारे थोरै समयमा नै धेरै जानकारी प्राप्त भएको मध्य प्रदेशका शिक्षा तथा संस्कृति राज्य मन्त्री शारदा थापाले बताइन्। थापाले भ्रष्टाचार तथा अपराध न्यूनीकरण गर्नका लागि विभिन्न तहका जनप्रतिनिधि लगायत सबैलाई सूचनाको हक सम्बन्धी जानकारी हुनुपर्ने उनको बुझाइ छ।
सूचना हामीले तीनटा शब्दबाट, तीनटा अक्षरबाट बनेको एउटा शब्द मात्रै बुझेका छौँ। तर हामीले यो 2 दिन जुन यहाँ बस्यौँ त्यसपछि हामीलाई काशीराज दाहाल अनि तारानाथ दाहालजीले जुन मसिनो ढङ्गले चाहिँ हामीलाई यो सूचनाको हक सम्बन्धीको यसको प्रभावकारिता, यसका असरहरू, यसले पार्ने असरहरू, यसका प्रभावकारिताहरू, सुशासनमा यसले खेलेका भूमिकाहरू अनि एउटा समाजलाई सुसज्जित गर्न खेलेका भूमिकाहरूको बारेमा चाहिँ यो थोरै समयमा धेरै कुराहरू हामीले बुझ्ने अवसरहरू पायौँ। यो असाध्यै महत्त्वपूर्ण विषय रहेछ। त्यति गहिरिएर हामीले पनि बुझेका रहेनछौँ। म एउटा प्रदेश सांसदको नेतृत्व गरिरहँदा, म एउटा जनप्रतिनिधि भइरहँदा मैले त गहिरिएर यसको महत्त्व यति बुझेको रहेनछ भने एउटा सर्वसाधारणले कसरी बुझ्नु भएको रहेछ जस्तो लाग्यो। यो असाध्यै प्रभावकारी हुन्छ सुशासनको लागि।
कार्यक्रममा सहभागी मध्य प्रदेशका सांसद उपेन्द्र महतोले जनताले आफ्नो अधिकारबारे थाहा नपाएसम्म भ्रष्टाचार न्यूनीकरण नहुने भएकाले सबैमा सूचनाको हक सम्बन्धी जानकारी हुनुपर्ने कुरामा जोड दिए।
स्थानीय जनतासम्म, प्रत्येक भोटरसम्म आफ्नो अधिकार के हो भन्ने थाहा हुँदैन तबसम्म यो भ्रष्टाचार न्यूनीकरण भनौँ चाहे सुशासन भयो काम हुँदैन। किनभने कुनै पनि बजेट जस्तो स्थानीय तहमा सबभन्दा बढी अहिले उजुरी पर्ने चाहिँ भ्रष्टाचारको, जबसम्म साधारण जनतालाई यो बजेट कहाँबाट आयो, यसको इस्टिमेट के हो, के के काम गर्नुपर्ने हो, यो थाहा हुँदैन तबसम्म चाहिँ काम पनि राम्रोसँग हुँदैन। त यसको लागि चाहिँ के हुन्छ भने जनताले चाहिँ सूचनाको अधिकार चाहिँ उसले थाहा पाउनु पर्यो।
सूचना माग्नेहरूले नियमतः कुनै पनि सरकारी या सार्वजनिक निकायसँग सूचना माग्न पछि हट्न नहुने कार्यक्रमका वक्ताहरूले बताएका छन्। मुलुकमा भ्रष्टाचार न्यूनीकरण गरी सुशासन कायम गर्न सार्वजनिक निकायसँग सूचना माग्ने र नदिए कहाँ उजुरी दिने भन्ने विषयमा आम जनतालाई प्रशिक्षित गराउनु पर्नेमा सांसदहरू सहमत देखिएका छन्।
सूचनाको हकका लागि प्रदेशगत रूपमा सबैभन्दा बढी उजुरी मध्य प्रदेशबाट परेको सूचना आयोगको तथ्याङ्कले देखाएको छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट।
गर्दै आएको छैटौं संस्करणको किताब जात्रा शनिबार समापन भएको छ। यसपटकको किताब जात्रा यस वर्ष भाषा, साहित्य, फिल्म, समाज, बैंकिङ लगायत विषयमा 15 सेसनमा छलफल भएको छ। गोरख रावतको रिपोर्ट।
किताब यात्रा फाउन्डेसनले गर्दै आएको छैटौं संस्करण किताब जात्रा शनिबार समापन भएको छ। आर्मी अफिसर्स क्लब भद्रकालीमा सञ्चालन गरिएको किताब जात्रामा यस वर्ष भाषा, साहित्य, फिल्म, समाज, बैंकिङ लगायत क्षेत्रका विभिन्न आयामबारे 15 सेसनमा छलफल भएको छ। शनिबार नेपाली साहित्यमा समीक्षकको उपस्थिति, मूलधारबाट सधैँ उपेक्षामा कला, हास्य विधा शक्ति र चुनौती, संचारका सारथी लगायतका विषयमा छलफल भएको छ। दर्जनभन्दा बढी किताबका स्टलसँगै कलाका अन्य स्टलहरूले जात्रालाई आकर्षक बनाएको छ। जात्रामा काव्य सन्ध्या, पुस्तक प्रदर्शनी, स्टार्टअप प्रदर्शनी, ओपन माइक, कला प्रदर्शनी, क्यालिग्राफी, रक्तदान जस्ता सहभागितामूलक सृजनात्मक गतिविधि समेत गरिएको छ। जात्रामा विमर्शका साथै काव्य सन्ध्या, पुस्तक प्रदर्शनी, स्टार्टअप प्रदर्शनी, ओपन माइक, कला प्रदर्शनी, क्यालिग्राफी, रक्तदान जस्ता सहभागितामूलक सृजनात्मक गतिविधि हुने साथै संगम श्रुति ब्यान्डको सांगीतिक प्रस्तुति रहने फाउन्डेसनका अध्यक्ष तथा फेस्टिभल निर्देशक ऋषिराम अधिकारीले बताएका छन्।
नेपाली कला, भाषा, साहित्य, संस्कृति र उद्यमशीलता लगायत विभिन्न विषयवस्तुमा चाहिँ हामीले लगभग 15देखि 17वटा सेसनहरू रहेको छ। त्यसमा हामीले पहिलो दिनको उद्घाटन सत्रदेखि लिएर सबै हामीले सम्मानको कार्यक्रमदेखि लिएर सबै सकाइसकेका छौँ। सङ्गम श्रुतिको चाहिँ प्रस्तुति हामीले बेलुका हेर्न सक्छौँ।
जात्रामा मिस्टिक नेपाल अवधारणामा आधारित रहने संगीत र कला क्षेत्रका विशिष्ट प्रस्तुति रहेको थियो। जात्राको उद्देश्य लेखक र पाठकबीच अन्तरङ्ग विमर्श गर्नुको साथै पठन संस्कृतिलाई जनजीवनको अभिन्न अङ्ग बनाउन मद्दत पुर्याउने लक्ष्य रहेको अध्यक्ष अधिकारीले बताएका हुन्।
संस्कृति र पर्यटनलाई प्रवर्धन गर्नको लागि भनेर पठन संस्कृतिलाई बढावा दिनको लागि चाहिँ कहीँ न कहीँ टेवा पुगेको छ जस्तो लाग्छ।
त्यस्तै किताब जात्राले लेखक साहित्यकारलाई एक आपसमा चिनाउने काम गरेको छ। केही वर्षदेखि सञ्चालन हुँदै आएको किताब यात्राले यस वर्ष अझै परिष्कृत रूपमा पाएको सहभागी धीर भण्डारी बताउँछन्।
लेखक साहित्यकारहरूलाई एक ठाउँमा एक आपसमा चिनजान गराउने काम गरेको छ। यो चाहिँ एकदम राम्रो काम गर्नुभएको छ ऋषिजीले। म यो विगतदेखि नै यसमा आइरहेको छु, सहभागी भइरहेको छु। यसपालिको यो अझ विषयको हिसाबले अझ राम्रो, अझ परिष्कृत भएको जस्तो मलाई लाग्छ।
जात्राका अवसरमा किताब यात्राले आफ्नो प्लेटफर्मबाट सर्वाधिक बिक्री भएको पुस्तकलाई किताब यात्रा बेस्ट सेलर अवार्ड प्रदान गरिएको छ। यस वर्ष इजोरिया कृतिले उक्त अवार्ड प्राप्त गरेको छ। उक्त पुस्तक सुबिन भट्टराईले लेखेका हुन्। गत वर्ष लेखक गिरीश गिरीद्वारा लिखित सत्यमोहनलाई उक्त अवार्ड प्रदान गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ गोरख रावत, काठमाडौँ।
पशुपतिनाथ मन्दिर परिसरमा रहेको बनकालीमा बृहत कोटी होम महायज्ञ जारी छ। मानव सेवा फाउन्डेसन लगायत झण्डै एक दर्जन संस्थाहरूको पशुपति कोटी होम नेपाल महात्म्य तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 आयोजना गरिएको हो। महायज्ञ अवधिभर जगद्गुरु साधु सन्त महन्तका साथै ख्याति प्राप्त कथावाचकबाट आशीर्वचन तथा कथा प्रवचन भइरहेको छ। यसैबीच शनिबार भारतका लोकप्रिय कथावाचक अनिरुद्धाचार्य महाराज कोटी होममा सहभागी हुनुभएको छ। त्यसक्रममा कथावाचक अनिरुद्धाचार्यले धेरै अघि नै नेपाल आउने चाहना रहे पनि कोरोना लगायतका कारणले आउन नपाएको बताउनुभयो। उहाँले नेपाल पशुपतिनाथ मन्दिर रहेको निकै सुन्दर देश भएको उल्लेख गर्नुभयो।
कारण आज आप सबका दर्शन करने का लाभ प्राप्त हुआ। ये नेपाल इतनी पवित्र धरा है, यहाँ जब हम आए और यहाँ आप सबका दर्शन किया, यहाँ का पारंपरिक जो संगीत हमने सुना, और ये देखिए हमारे गले में ये जो सुंदर सी माला है, हार है, कितना सुंदर है। आप नेपालवासी ही पूरी दुनिया में ऐसे हैं कि आप प्रकृति से इतने जुड़े हुए हैं, कनेक्ट हैं, आप प्रकृति के जितने करीब हैं शायद कोई हो। प्रकृति को आप अपने गले की माला बनाकर धारण करते हैं, प्रकृति को इतना प्यार करते हैं। इसलिए जब मैं आया तो मुझे लगा कि नेपाल प्रकृति से कितना जुड़ा हुआ है। आप सब शुद्ध वायु लेते हैं, शुद्ध ऑक्सीजन लेते हैं, शुद्ध वातावरण में रहते हैं।
महायज्ञमा दीनबन्धु पोखरेल, राधिका दासी, चन्द्रकला सखी र देवी प्रतिभा लगायतले कथा वाचन गरिसक्नु भएको छ। विराट ज्ञान महायज्ञमा 108 पण्डितहरूबाट विभिन्न पुराणको पाठ पारायण, वैदिक मन्त्रसहित अनवरत रूपमा नियमित हवन, कन्या पूजन, हजारौंको तुलादान, ज्येष्ठ नागरिकको सम्मान, ताण्डुलाचल चामलको पर्वत निर्माण लगायतको कार्यक्रम पनि नियमित रूपमा सञ्चालन भइरहेको आयोजकले जनाएको छ। ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माणसँगै राष्ट्र शान्ति, विश्व कल्याण एवं गौरक्षार्थ महायज्ञ आयोजना गरिएको बताइएको छ। सगरमाथा समाचारमा पालो विश्रामको। विश्रामपछि सोमालियाको राजधानीको मोगाडिशुको एक समुद्र तटीय स्थानमा आत्मघाती बम आक्रमण र गोलीबारी, 32 जनाको मृत्यु। र काठमाडौंमा जारी काभा वुमन्स नेसन्स भलिबल लिगमा भारतमाथि नेपालको ऐतिहासिक जित, भारत 3-2 सेटमा पराजित।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। काठमाडौंमा जारी काभा वुमन्स नेसन्स भलिबल लिगमा नेपालले भारत विरुद्ध ऐतिहासिक जित हासिल गरेको छ। शनिबार राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा नेपालले भारत विरुद्ध 3-2 को रोमाञ्चक जित हासिल गरेको हो। खेलमा पहिलो सेट 25-18 ले जितेको नेपालले दोस्रो सेट 12-25 ले भारतलाई सुम्पन पुग्यो। त्यस्तै तेस्रो सेट 25-17 ले जितेको नेपालले चौथो सेट 18-25 ले पराजित भयो। पाँचौं तथा निर्णायक सेटमा भने नेपालले भारतलाई 15-13 ले पराजित गर्दै खेल आफ्नो पक्षमा पार्न सफल भएको हो। नेपाली महिला भलिबलको इतिहासमा भारतमाथि नेपालको यो पहिलो जित हो। काभा वुमन्स नेसन्स भलिबल लिगमा नेपाल, इरान, भारत, श्रीलङ्का र मालदिप्स सहभागी छन्। राउन्ड रोबिन लिगपछि अङ्क तालिकाको पहिलो र चौथो तथा दोस्रो तेस्रो बीच साउन 22 गते मंगलबार सेमिफाइनल हुनेछ। फाइनल र तेस्रो स्थानको खेल साउन 23 गते बुधबार हुने नेपाल भलिबल संघले जनाएको छ। नेपालको महिला बीच भलिबल टोलीले भुटानमा जारी काभा बीच भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। भुटानको थिम्पूमा केही बेर अघि सम्पन्न फाइनलमा नेपालले उज्बेकिस्तानको ए टिमलाई 2-0 को सेटमा हराएको हो। नेपालबाट कमला पुन र मनिषा चौधरीको जोडीले शानदार प्रदर्शन गर्दै उपाधि जितेको हो। नेपालले उज्बेकिस्तान एलाई 21-17 र 21-14 ले पराजित गरेको हो। नेपालले प्रतियोगितामा सबै 5 खेलमा पराजित रहँदै च्याम्पियन बन्यो। समूह चरणमा 3वटै खेल जितेको कमला पुन र मनिषा चौधरीको नेपाली जोडीले शनिबारै भएको सेमिफाइनलमा उज्बेकिस्तान बी टिमलाई 21-13 र 21-12 ले पराजित गर्दै फाइनल पुगेको थियो। 2 वर्ष अघि बंगलादेशमा भएको एबीसी बीच भलिबलमा कमल पुन र कोपिला उप्रेतीको जोडीले रजत जितेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
मुलुकलाई नयाँ दिशा दिनका लागि कंग्रेस एमाले एक ठाउँ आउनु परेको एमाले नेता भट्टराईको भनाई, संशोधनका लागि सबै दललाई साथ दिने जिकिर।
सुदुरपश्चिम प्रदेशमा नयाँ सरकार गठनको तयारी सुरु। आइतबार 5 बजेभित्र नयाँ सरकारको दावी पेश, प्रदेश प्रमुखबाट आह्वान।
सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रभित्र असन्तुष्टि चुलियो। नेतृत्वकै कमजोरीले पार्टी शिथिल भएको नेताहरूको आरोप। दोस्रो पुस्तालाई नेतृत्व दिनुपर्नेमा जोड।
सोमालियाको राजधानीको मोगाडिशुको एक समुद्र तटीय स्थानमा आत्मघाती आक्रमण, 32 जनाको मृत्यु।
र काठमाडौंमा जारी काभा वुमन्स नेसन्स भलिबल लिगमा भारतमाथि नेपालको ऐतिहासिक जित। भारत 3-2 को सेटमा पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।